पुष्पकमल दाहाल प्रचण्ड।
म चिन्दिनँ यार मलाई, चिनेर के हुन्न भने होइन, अब व्यक्तिगत भेटघाट छैन के चिन्नु, चिनेर पनि के हुन्छ भने अब ट्रकका ट्रक पैसा ओसाले भन्छ, पैसा जलाजल छ गरिब देशमा चाहिँ।
प्रचण्डलाई चिन्नुहुन्न तपाईँले?
अब हिजो देशमा राजा बेला यति ऋण लागेको थिएन, देश ऋणमा डुबिसक्यो, जनता एभ्री डे लाखौँ 3000 3500 3600 मान्छे डेली बाहिर जान्छ, किन चिन्नु यिनीहरूलाई भने म रहेसम्म ल सोध्नुहोस्, कलाकार भन्नुहोस्, राजेश हमाल चिन्छु, भुवन केसी चिन्छु, शिवेक श्रेष्ठ चिन्छु, हरिमुख दाई मन दाई चिन्छु, सबै चिन्छु। ल यिनीहरूलाई त कोही पनि चिन्दिनँ ल म आजदेखि। नेता भनेको त म चिन्दै चिन्दिनँ ल। मेरो लागि नेता क्रस हुनु भनेको कालो बिरालोले बाटो काटेको जस्तो। ल
ल हेर्नुहोस् साथीहरू, उहाँ नायक रमेश उप्रेती उहाँले के भन्नुभएको छ कि यी नेताहरू म कसैलाई पनि चिन्दिनँ। किन चिनेर पनि चिन्दिनँ भन्नुपर्छ हामीले, किनभने देशमा यिनीहरूले के गरेको छ? देशमा कुनै राम्रो काम गरेको छ? सुखी नेपाली, समृद्धि नेपाली बनाएको छ अनि चिन्ने यिनीहरूलाई? देश हरिकङ्गाल अफ्रिकन मुलुक जस्तो बनाएको भएरै उहाँ यति हर कन्ट्री घुमेको व्यक्तित्वले यसरी एक टेलिभिजन कार्यकर्तामा अन्तर्वार्ता दिनुहुन्छ भनेपछि यी भ्रष्टाचारी, दलाल, झोले, तस्कर होइन, यी नेताहरूलाई चिन्न जरुरी छ? छैन नि, कुनै जरुरी छैन नि। कुनै राम्रो काम गरिदिएको छ, आहा देश हेर्दै कस्तो छ, सब सुविधा छ, स्वास्थ्य फ्री छ होइन, त्यसपछि शिक्षा फ्री छ होइन, सबै कुरो क्या पुऱ्याइदिएको छ भनेपछि चाहिँ हामीले पूजा पनि गर्नुपर्छ, फोटो घरमा पनि राख्नुपर्छ त्यस्ता नेताहरूको, जसले राम्रो काम गरेर देशलाई परिवर्तन गरेको छ त्यस्ता। जस्तै उत्तर कोरियामा कस्तो छ, किम जोङको फोटो यदि प्रत्येक घरमा भएन भने उसले के गर्छ, सिधै उस्तै गरेन भने सिधै सुट गरिदिन्छ। किन? उसले देशलाई परिवर्तन गरेको छ अनि त्यसपछि जनताहरूको मन मनमा बसेको छ र उसको फोटो हर घरमा राख्छन् उत्तर कोरियामा। त्यही भएको कारणले यस्ता भ्रष्टाचारी, यस्ता देशलाई सक्ने, उखनटुक्का मात्रै दिने यस्ता नेताहरूलाई हामीले चाहिँ चिन्नु पनि छैन क्या। रमेश उप्रेती नायकले मात्रै होइन कि जो कसैले पनि चिन्नु छैन। यिनीहरूलाई त चिन्ने के हो भने भ्रष्टाचारी, तस्कर भनेर चिन्ने, एउटा ट्याग लगाइदिने हो, त्यो भनेर चिनिन्छ। यिनीहरू राम्रो काम गरे भनेर चिन्ने होइन। जो मासु भात खान्छन्, जो झोला बोकेर हिँडेका छन् झोलेहरू, अलिअलि पैसा मिलेको छ मासु भात खानको लागि होइन, तिनीहरूले चाहिँ घरमा पूजा गरेर राख्छन् होला सायद यी भ्रष्टाचारी नेताहरूका फोटाहरू।